ठुलो सरप्राइज पनि खासै केही पनि हुँदैन होइन। अनि त्यस्तो अहिले चाहिँ मौसम यस्तो यस्तै छ है, केही गर्न सकिन्न गाइजहरू। अब यताउति गर्छु, बस्छु आज हेर्नुपर्ने हुन्छ। मौसम चाहिँ यस्तो छ, केटा गर्मी छ यार, लास्टै गर्मी छ है। गर्मी हुन्छ। अनि पानी अलि ननिस्के कस्तो भने अब अलिकति छिटोभन्दा छिटो त्यो भइदिए गर्दाखेरि पनि होइन, त्यो देख्दा देख्दा होइन, कुरा गर्दाखेरि अचम्म पनि छ भन्ने चाहिँ सोचेर चाहिँ अनि मनमा चाहिँ त्यो कुरा गरिरहेको हुन्छ। कति कुराहरू मनमा गुम्सेर कति कुराहरू। Back to my new vlog. अहिले कति बजेको छ भने होइन, कति बजेको छ भने घडीमा चाहिँ लगभग 10 बजेर 50 भएको छ। अनि भ्लग चाहिँ भर्खरै खानासाना खाएर चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि त्यही हो, अहिले चाहिँ यत्तिकै बसिराखेको छु गाइजहरू। अनि दिनदिनै के कस्तो हुन्छ एक्टिभिटी कुराहरू गर्नुपर्ने हुन्छ। अनि भोलिको कुरा एक्साइटेड कुरा पनि सरप्राइज भन्ने कुरा पनि त्यस्तै हो गाइजहरू। अब ठुलो भइसक्यो, त्यस्तो साह्रै खासै ठुलो सरप्राइज पनि खासै के हुँदैन होइन। अनि त्यस्तो मन नै लाग्दैन लाग्न त, त्यही पनि अब अहिले स्टार्ट गर्दैछु। अनि त्यही भएर चाहिँ अहिले यताउति गरेर टक्क चाहिँ अब खानासाना खाएर चाहिँ बसेको छु। अब यसले चाहिँ अब यसो टिभीमा चाहिँ हेर्छु, अब भिडियो फुटबल हेरेर यसो मनोरञ्जन गर्छु भन्ने सोचिरहेको थिएँ। अब अचानक के भयो के भयो, अब बाहिर जानु पऱ्यो, त्यहाँ गयो घन्टा बोल्यो, यहाँ गयो त्यहाँ डेढ घन्टा बोल्यो, एक डेढ घन्टा त्यत्तिकै भुलेर चाहिँ भइसक्यो कि गाइजहरू। अहिले चाहिँ अब यताउति गर्नु पर्ला। गर्मी भने लास्टै ठिस घाम लाग्छ बाबा, घाम चाहिँ बबाल घाम छ यार, एकदम तगडी वाली घाम, घाम गर्न सकिन्न है। अहिले चाहिँ मौसम यस्तो यस्तै छ है। होप होप है, अब परिदियो भने राम्रो हो के अरे, पानी परेन भने अब त्यस्तै हो। गएर चाहिँ केही गर्न सकिन्न गाइजहरू। अब यताउति गर्छु, बस्छु आज चाहिँ। अब घरकै भ्लगहरू होला अनि यताउति होला। अब इभन साथीले भने चाहिँ अब यसो निस्किनु पर्ला जस्तो लागेको छ। अब हेरौँ के कसो गाइजहरू। अब उसले चाहिँ जाम सँगै जाम अनि तेरो बाइकमा जाम भन्छ। अब गर्नलाई म भ्लगको लागि मात्र जाने कुरो नि भएन। अनि त्यही भएर भनेको अहिले चाहिँ यत्तिकै बस्छु होइन। अनि अब जान्छु बस्छु यताउति, अब अक्रम पक्रम कामहरू पनि गर्छु। अनि त्योसँग पनि कुरा गरेको थिएँ, अनि अब ऊ पनि आयो भने चाहिँ राम्रै होला भन्ने सोचिराखेको छु। अब हुन्छ, अब त्यो कुरा चाहिँ अब यो चाहिँ म नजानेर चाहिँ कुरा गरेर गऱ्यो भने चाहिँ अब ठिक, अब चित्त बुझाउनु पर्ला जस्तो छ होइन। अब त्यही हो, अब यहाँबाट चाहिँ यसो उठ्यो अनि त्यसपछि अनि यताउति गरेर चाहिँ अनि तपाईँलाई भेट्छु नि त है केटा। अब यार यस्तो औडा भएछ त, लास्ट गर्मी भएछ यार, अलिक गर्मी भएछ यार, गर्मीले बस्न सकिन्न यार। उयो यो कुखुरा कराएर हैरान छ फेरि, राति पनि कराउँछ भने कराउँछ, लास्ट औडा पकडा हुँदो रहेछ गर्मीले। त्यो टिचर पिचर के कस्तो खालको गर्मी हो गर्मी, अर्को के गर्मीले लास्ट हिजो राति रातभरि सुत्न सकेन फेरि सुत्न नसकेर फेरि औडा भयो। अनि के गरौँ कसो गरौँ कसो गरौँ लास्ट औडा भएछ यार, गाह्रो छ यार, गाह्रो गाह्रो छ, गर्मी छ है। आमा यता एकचोटि आउनुभयो जस्तो मान्थेँ मैले चाहिँ, आमा यता आउनुभयो जस्तो मानेको थिएँ होइन। यो चिप्रिक्कै भिज्न खोजेँ होइन, टक्क यसो चक्क लगाएर निदाउनु खोज्यो, चिप्रिक्कै भिज्छ होइन। अनि त्यसपछि निन्द्रै त्यसै हराउने क्या। पानी पऱ्यो भने नि अलिकति रमाइलो हुन्थ्यो, अलिकति उसास पनि हुँदैन, चुर्र पसेर चुहिरहेको छ यार। सुत्यो नि के सुत्ने, रातिमा सुतौँ भने अब यस्तै हुन्छ गाइज। गाह्रो छ यार गर्मी। भैँसी ल्याएछ कि ल्याएको छैन, भैँसी त ल्याइसकेको रहेछ होइन। गर्मी, यो गर्मीले गर्नै सकिन्न त, लास्ट चिप्रिक्क भिजिने यार, पसिनाले भिजाउटा गर्ने क्या। हाम्रो मान्छे फेरि सुतेर फेरि टेङ्ल्याङ्ग पारेर सुतेछ। मौसम हेर्नु अहिलेको यस्तो चर्को यो घाममा चाहिँ केही गर्नै नसकिने, बस्नै नसकिने औटै भएछ यार। कडा पकडा भइरहेछ गर्मीले यार, चाहिँ केही गर्नै नसकिने। एकछिन टिभीहरू मोबाइलहरू यसो निद्रा, कहिलेकाहीँ त अब दुई जस्तो निद्रा लाग्छ नि, निन्द्रै लाग्दैन गर्मी भएर, पसिनै पसिना, यस्तो पसिना आएछ बस्नै नसकिने यार। के खालको पसिना आएको यार, त लास्ट पसिना आएर यार केही गर्नै नसकिने। कता जाऊँ के गरौँ कसो गरौँ भन्ने गर्मीले गर्दा निस्किनै मन नलाग्ने क्या, कहाँ जाने के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ गर्मीले गर्दा केही गर्नै नसकिने, कतै जानै नसकिने क्या। कतिखेर आउनुहुन्छ फेरि यसो टिभी हेरेर बस्यो है, बेलुका भयो वर्ल्ड कप आउँछ, वर्ल्ड कप हेर्नु मन लागिहाल्छ अनि हेर्दा अनि त्यस्तै हुन्छ गाइज, फेरि हेर्नु मन लाग्छ अनि हेर्दा हेर्दा निद्रा लागिहाल्छ। अनि अलिकति त्यस्तै हो भने बेलुका टिभी हेऱ्यो मजाले निद्रा लाग्छ। अहिले त्यस्तो त्यस्तै भइरहेको छ गाइज।
अब डुम्म बादल त ट्याप्प छ। यो ढलान लास्टै गर्मी हुँदो रहेछ, लास्टै भन्दा नि लास्टै गर्मी। पोखरा भ्यालीतिर बजारतिर कस्तो भइरहेको छ होला, तराईतिर कस्तो छ होला। हिजो म फेरि तरकारी बजारतिर तराई के अरे केही सब्जी लिन गएको, यस्तो गर्मी, त्यो टोपी लगाएको त चुलुलुलुलुलु पसिना पुरै चिप्रिक्क भिजेको हो। त्यसरी नुहायो भने अलि हल्का हुन्छ, नत्र त यस्तो गर्मी भएर केही गर्ने गाइजहरू। अब एकैछिन यताउति गर्छु र फ्रेस हुन्छु भनेर बस। अनि त्यही त हो नि, उही छ भने चाल पसन्द होइन, त्यही भएर हो। ल अहिले पछि भेट्छु है त एउटा। ल यार भर्खरै पानी पऱ्यो यार, पानी पर्दैछ यार, 3 3:30 भइसकेको छ, पानी परेको छ गाइजहरू यार, लास्टै तरिकाले पानी पर्दैछ यार। सो यो तरिकाको गर्मी छ यार, गर्मी केही गर्न सकिन्न गाइस, कपाल गर्मी छ। पानी परेछ, हेर्नु सक्नुहुन्छ, पानी चाहिँ यस्तो परेको छ, हेर्नु सक्नुहुन्छ, कस्तो पानी परेको छ। अब यहाँनिर चाहिँ बुढो त अब यत्तिकै बस्नु पर्ला नि त टक्क लगाएर चाहिँ। त्यसो आमा चाहिँ घाँस काट्न जानुभएको, जाने पनि पानी पर्ने पनि भयो क्या, दुइटै डबल काम भयो है, एकैचोटि काम भयो क्या गाइजहरू है। त्यही भएर चाहिँ उस गरेको है। अहिले त अब आजको दिन पनि अब यस्तो हो क्या, कहिलेकाहीँ के गरौँ, कहिलेकाहीँ के कसो गरौँ भन्ने हुँदो रहेछ क्या गाइजहरू है। सबै कुराहरू के गरौँ गरौँ अनि कहाँ के गरौँ भन्ने सोच हुँदो रहेछ दिमागमा, त्यो सोच्दो रहेछ होइन, माइन्डमा यस्तो गरौँ उस्तो गरौँ भन्ने सोचिरहेको हुँदो रहेछ होइन। त्यही भएर चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ बुझ्नुपर्ने रहेछ कि गाइजहरू, अनि सबै सिरियस कुराहरू सोध्नुपर्ने रहेछ है होइन। त्यही हो अहिले चाहिँ अब अनि यस्तो हो क्या फेरि। अब कहिलेकाहीँ के हुन्छ भने कस्तो हुन्छ, अब यस्तो गर्छु उस्तो गर्छु भन्ने सोचिरहेको हुन्छ माइन्डमा चाहिँ होइन। अनि कसैले के गरौँ भन्ने सपोर्ट गरे भए पनि राम्रो हुन्थ्यो कि, सपोर्ट दिने भए पनि एकदम राम्रो। अब कहिले के हुन्छ कहिले के हुन्छ कहिले कस्तो हुन्छ भन्ने बुझ्नै गाह्रो छ गाइजहरू। त्यही भएर चाहिँ अलिकति बुझ्नु पर्छ, किनभने बुझेन भने चाहिँ एकदम गाह्रो पनि हुन्छ र बुझ्यो भने चाहिँ अझै राम्रो हुन्छ कि भन्ने सुधार गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ के हुन्छ कहिलेकाहीँ के हुन्छ कसो हुन्छ बुझ्नै एकदम गाह्रो छ क्या। अब पानी परेको छ अहिले, यतिखेर यस्तो परेको छ, एकछिनपछि फेरि घाम लाउँछ अरे, हेरौँ है त लेसी है त गाइस। कुनै चाहिँ यहाँ बसेको छ है, त्यो मौसम चाहिँ यस्तो छ केटा हो है। अब यहाँनिर चाहिँ पानी परेको छ तर एकदम गर्मी छ यार, लास्टै गर्मी छ है। है अब के कसो गर्ने यार, कुराकानी गर्दाखेरि पनि त्यस्तै हुन्छ जस्तो लाग्छ है। गर्दाखेरि के पुग्दैन, केही गर्दाखेरि कसो गर्दाखेरि पुग्दैन गाइजहरू। त्यही नै हो। आज चाहिँ 9:45 फेरि अर्को म्याच छ होइन। अनि अब हेर्दा हेर्दै अलिकति टाइम टेबलै, आफ्नो टाइम टेबलै नमिल्ने हो कि होइन। बिहान उठेँ सुत्नु मन लाग्यो, राति भएपछि यस्तो निन्द्रा लाग्ने फेरि। अब दिउँसो गर्मी हुन्छ अनि पानी अलिकति ननिस्तो परे पो अब सजिलो हुन्छ, पानी पर्दैन, पानी एकदम गर्मी के लास्टै गर्मी हुन्छ, बस्ने औडा छ कि ढलान घर त औडा हुँदो रहेछ गर्मीमा चाहिँ। तर शीतलो भन्ने ठाउँमा त एकदम शीतल हुन्छ होइन। त्यही भएर नि अब यस्तो गर्मी त अब अरू ठाउँमा त हुन त त्यही पनि अब पोखरामा त फेरि पानी परिरहेको हुन्छ अनि गर्मी अलिकति हुन्छ नि त। तर सुत्ने भने चाहिँ लास्ट ढलान तातेपछि स्याउ टाइम लाग्छ, बिहान बिहान बिहानी पाखा बल्ल ठिक हुन्छ अनि त्यही भएर हुन्छ है। अब आज चाहिँ अब साथीलाई बोलाउँछु, साथी आउँदै आउँदैन, अब के गर्ने, अब साधन ल्याएपछि त अब त्यस्तै हो जस्तो लाग्छ है। अब अहिले अब साधन पनि अब लिएर जाऊँ कसै हिँडौँ डुलौँ भने पनि अब मौसमले साथै दिन्न कि, दुई पछि 3-4 बजेपछि त पानी पर्न थालिहाल्छ। पानी परेपछि अनि केही गर्नै सकिन्न कि, भन्नको मतलब केही गर्ने एकदम गाह्रो हुन्छ कि, किनभने अब साधनमा गइन्छ यताउता त्यही के चाहिँ गाह्रै हुन्छ होइन। त्यही हो क्या। अब यताउति गरेर चाहिँ टक्क लाएर चाहिँ निस्किन्छु भनेर सोचिराखेको कि हेरौँ। अब बेलुका भइसक्यो, इभिनिङ टाइम पनि भइसक्यो। अब यताखेरि भने सुत्नु अब बेलुका भयो भिडियो एडिटिङ गर्ने, यताउति गर्ने, सबै कुराहरू गर्ने गरिन्छ भन्ने सोचेर हुन्छ। अनि गर्दा गर्दा के के सोचिन्छ सोचिन्छ अनि दिमागमा चाहिँ के हुन्छ होइन। आज चाहिँ स्ट्रेस चाहिँ अलिकति कस्तो भने अलिकति छिटोभन्दा छिटो त्यो भइदियो भने राम्रो हुन्थ्यो कि, एकदम सजिलो र सहज पनि हुन्थ्यो जस्तो लाग्छ। अब त्यही हो, भोलिको दिन के कस्तो हुन्छ, कस्तो दरिया कस्तो हुन्छ। अब त्यो दिनमा चाहिँ अब अलिक धेरै धेरै ब्याड ब्याड कुराहरू सुनिन्छ, ब्याड न्युजहरू भइरहेको हुन्छ। त्योमा चाहिँ त्यो मेमोरी दिएर चाहिँ त्यो कुरा दिँदाखेरि अलिकति अप्ठ्यारो पनि, अलिकति असजिलो पनि लाग्छ, अनि पनि लाग्छ कि त्यो कुराहरू गर्दाखेरि पनि होइन, त्यो देख्दा देख्दा होइन कुरा गर्छमा पनि लाग्छ होइन। अनि त्यही हो, अहिले चाहिँ अब त्यो गर्छु, भ्लग भ्याउँछु भनेर सोचेर चाहिँ अनि अहिले चाहिँ यसो बोलेको, अनि साथमा छ को छ भनेर सोचेर हुन्छ मनमा चाहिँ होइन। अब तपाईँहरू छ भन्ने चाहिँ सोचेर चाहिँ अनि म चाहिँ त्यो कुरा गरिरहेको हुन्छु।
कति कुराहरू मनमा गुम्सेर, कति कुराहरू मनमा यस्तो गर्छु उस्तो गर्छु भनेर सोचिरहेको हुन्छु, तर त्यही अनुसारको हुँदैन हुने होइन। अनि काम चाहिँ बिस्तारै बिस्तारै गर्नु हो जस्तो लाग्छ। घर बसेर काम गर्ने अब अरू अब दुनियाँ मान्छेले धेरै कामहरू गरेर अगाडि बढिसक्यो, म अब त्यहीमा मात्र घुमेर हुने कि केही न केही गर्नुपर्छ भन्ने सोचेर पनि गर्नुपर्ने रहेछ होइन। अब म युट्युबमा फुल टाइम दिइराखेको छु। युट्युबलाई कसरी के होइन, कुनै कुराहरू किन्दाखेरि कसरी के गर्ने कसो गर्ने भनेर चाहिँ रिसर्च गर्ने, अनुसन्धान गर्ने, सबै कुराहरू एकदम एकदम सब कुराहरू गऱ्यो भने चाहिँ राम्रो पनि हुन्छ। अनि त्यही नै अब आज चाहिँ अब कन्टेन्टको अनुसारको चाहिँ कुरा के हो भन्ने कुरा चाहिँ बुझ्नै पनि गाह्रो छ होइन, बुझाउनु पनि तपाईँलाई गाह्रो पनि भन्नु पऱ्यो गाइजहरू। अब त्यही हो, अहिले चाहिँ अब एकछिन यताउति बसाउति गर्छु। अब खानासाना खाएर चाहिँ आफ्नो एक्टिभिटी कामहरू गरेर आएर चाहिँ बस्ने छु। अनि एकछिन अहिले टिभी हेर्नुभयो, एकछिन टिभी हेरेको, अनि एकछिन तल त्यो तल सब्जीहरू पकाउनु भएको थियो आमाले चाहिँ, अनि पकाएर अनि यता माथि आउँदा एकदम गर्मी भयो। अनि फेरि एउटा कोही मान्छेले फोन थियो, फेरि त्यो फोन गरेपछि फेरि स्टेट माइन्ड डाउन भयो होइन। धेरै हुन्थ्यो त्यो झ्याउ लाग्छ, त्यो गर्नै मन लाग्दैन क्या आफूलाई। चिज आफ्नो गरेको चिजहरू गर्न पाए पो मजा हुन्छ कि जस्तो लाग्यो है गाइजहरू। एज वेल एज ठिकै छ। अहिले चाहिँ अब यताउति गर्छु र अनि अहिले पछि भेट्छु है त केटाहरूलाई। अहिले चाहिँ खानासाना खाएर चाहिँ ब्लग चाहिँ इन गर्नु पऱ्यो भनेर सोचिरहेको। लगभग अब घडीमा चाहिँ कति बजेको छ भने 8 बजेर 7 बजेर 46 मिनट गएको छ। अब 8 आएको छ। अब ब्लग पनि भ्याउनु पऱ्यो, सक्नु पऱ्यो। आजको कन्टेन्ट भनेको त्यही गाइजहरू। आज घरै बसियो, कतै जाने गइएन। साथीलाई फोन गरिरहेको थिएँ, अब साथीले पनि अब फ्री भयो भने फोन गर भनेको, उसको आफ्नै पारा भएपछि के भन्न सकिन्न गाइजहरू। त्यही नै हो गाइजहरू। अब ब्लग चाहिँ अब यसो यताउति गरेर हल्का फुल्का लास्ट लास्ट भन्ने नि लास्ट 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 गरेको छु होइन। अनि एकदम के बेलुका भएपछि घाम पानी पर्ने अनि घाम लगाइदिने, अनि त्यसपछि त्यस्तै भएपछि लास्टै गर्मी हुन्छ कि कोठै लास्टै टु मच हिट जस्तै हिट हुन्छ होइन। त्यही हो। अब ब्लग पनि म यहाँ छु। अझ भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। And till then love you.